भोलि बिहानदेखि देशभरि एसइइ परिक्षा सुरु हुँदैछ। यसपालि हाम्रा 5,12,000 भन्दा धेरै भाइ बहिनीहरू परीक्षामा बस्दैछन्। बिहान ठिक 8 बजेदेखि परीक्षा सुरु हुने भएकाले बेलामै आफ्नो परीक्षा केन्द्रमा पुग्नुहोला। प्रवेश पत्र र कलम लैजान नबिर्सनुहोस् अनि मोबाइल त झुक्किएर पनि साथमा नलैजानुहोला। यसपालि सबैभन्दा धेरै परीक्षार्थी काठमाडौँबाट छन् भने सबैभन्दा कम मनाङबाट, जम्मा 37 जनाले परीक्षा दिँदैछन्। अचम्मको कुरा त के छ भने यसपालि जापानबाट पनि 23 जना भाइ बहिनीहरूले परीक्षा दिनेछन्। अर्को खुसीको कुरा, अब नतिजाका लागि पहिले जस्तै 3 महिना कुर्नु पर्दैन। सरकारले 1 महिना भित्रै रिजल्ट निकाल्ने गरी चटारो कसेको छ। परीक्षा केन्द्रमै कापी जाँचेर काम छिटो सक्ने योजना मिलाएको छ। परीक्षा दिने सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो सजिलो पत्रिकाको तर्फबाट सफलताको धेरै धेरै शुभकामना।